नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। आज पनि म फेरि तपाईहरुसँग सँगै कक्षा गर्न आइसकेकी छु, जुन चाहिँ हामीले 2025 मा परिमार्जित भएको पुस्तक इपिएस टपिक न्यू बुकबाट छङ्बो र मुनहाको भाग निरन्तर पढ्दै आइरहेका थियौँ। आज म त्यसैलाई कन्टिन्यू गर्दै यहाँहरूसँग सँगै कक्षा गर्न आइसकेकी छु। र योभन्दा अगाडि हामीले 37 च्याप्टरसम्म अध्ययन गरिसकेका छौँ। मैले सधैँ नै यहाँहरूलाई भन्ने गर्छु, सबै च्याप्टर सुरुदेखि नै फेरि फेरि रिभिजन गर्दै दोहोऱ्याउँदै गर्दै पढ्नुहोला। त्यसो गर्दै जानुभयो भने अगाडिको अलिक सहज सहज सजिलो हुँदै जान्छ अनि जति पछाडि अलिकति फेरि बुझ्दै गइन्छ, रमाइलो हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि आज म यहाँहरूलाई हाम्रो 38 च्याप्टरमा भएको छङ्बो र मुनहाको भाग पढ्न आइसकेका छौँ र सँगै पढ्नेछौँ है। हुन्छ, तपाईँहरू सबैजना तयारी रहनुहोला र यो कतिले पढिसक्नु भएको छ फेरि रिभिजन हुनेछ र जो जतिले पढ्नु भएको छैन यहाँहरूले यो कक्षाबाट पनि सिक्न सक्नुहुन्छ अथवा बुझ्नु भएन भने फेरि दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ र सकेसम्म तपाईँ आफैले पनि सेल्फ अर्थ लगाउन सक्ने गरी तयारी हुनुहोला। चाहे त्यो प्रश्नमा होस्, चाहे त्यो बुकमै होस्, तपाईँले सेल्फ कुनै पनि ट्रान्सलेट बुक नहेरिकन उल्था गर्न सक्ने र त्यो विषय, त्यो कन्टेन्टले त्यहाँ हामीलाई सिकाउन खोजेको उद्देश्य के हो र हामीले जान्नुपर्ने विषयहरू चाहिँ तपाईँले सारांशमा तयारी गर्नुहोला। ल आउनुहोस्, हामीले 38 मा के को बारेमा पढ्छौँ भन्दा हामीले चित्रमा पनि देखिसक्यौँ। हामीलाई 한국의 자동차 산업 भनेको चाहिँ 한국의 भनेको कोरियाको र 자동차 भनेको अटोमोबाइल अथवा त्यहाँको गाडी व्यवसाय अथवा गाडी उद्योगहरूको कुरा गरिरहेको छ 산업। कोरियाको अटोमोबाइल इन्डस्ट्री सम्बन्धी हामीले यो च्याप्टरमा चाहिँ सिक्छौँ र हामी लाइन बाई लाइन नै हेर्दै जानेछौँ प्याराग्राफै पछि। पहिलो प्याराग्राफ हामीलाई तीनवटा प्याराग्राफमा दिएको रहेछ, यतिकोमा हामीले देख्न सक्छौँ होला। म फर्स्ट प्याराग्राफमा तपाईँहरूलाई के कुरा हामीलाई यहाँ सिकाउन खोजेको छ यो च्याप्टरले हामी हेर्नेछौँ। ल अब कोरियाको अटोमोबाइल इन्डस्ट्री चाहिँ के कस्ता रहेछ त हेरौँ न त होइन। हुन त हाम्रो नेपालमा कुदिरहेको गाडीहरू पनि प्रायः सबै कोरियाको कम्पनीकै गाडीहरू चलिरहेको छ। धेरै जसो चाहिँ हाम्रोमा इन्डियाको कम्पनी, इन्डियन कम्पनीको गाडीहरू छ होला होइन। र अलिकति हाई रेन्जको, हाई प्राइसको चाहिँ सायद हुनसक्छ, कोरियाको पनि धेरैले चढेको होला। ल आउनुहोस्, पहिलो प्याराग्राफ हामी हेर्नेछौँ। फर्स्ट प्याराग्राफले चाहिँ हामीलाई यहाँ के भनेर सिकाइरहेको छ भने हेर्नेछौँ हामी। 자동차 산업은 한국의 주요 성장 동력 산업의 하나입니다. हेर्नुहोस् त, 자동차 산업, कोरियाको अटोमोबाइल उद्योग अथवा इन्डस्ट्री चाहिँ 한국의 주요, कोरियाको एउटा मुख्य मेन 성장 동력 산업에 भनेको छ। 성장 동력 산업 भनेको चाहिँ के हो भन्दा 성장 भनेको विकास, वृद्धिको कुरा गर्छ। 동력 भनेको विकास वृद्धिको एउटा ऊर्जा, 동력 ऊर्जा, इन्जिन भनेर बुझ्दा पनि हुन्छ। विकासतिर लम्काउने, वृद्धितिर लाने एउटा इन्जिन, एउटा ऊर्जा उद्योगहरू मध्येको एक हो के, जुन चाहिँ गाडी उद्योग पनि सिक्छौँ र धेरै उद्योगहरूको बारेमा पढ्छौँ हामी, जस्तै कृषिको पनि पढ्छौँ, माछा पालन, पशुपालनदेखि हुँदै हामीले विभिन्न विभिन्न इन्डस्ट्रीहरूको बारेमा हामी हेर्नेछौँ है। त्यति मात्र नभएर तपाईँको फेसन इन्डस्ट्री, फेसन सानपको बारेमा पनि पढ्नेछौँ। र अब कोरियालाई विकास गर्न, कोरिया एउटा विकसित राष्ट्र बन्नमा, कोरिया चाहिँ एउटा धनी राष्ट्र बन्नमा त्यो विभिन्न धेरै कुरा औद्योगिक कुराहरूले अथवा इन्डस्ट्रीहरूको उत्पादनले चाहिँ सहायता पुर्याएको छ। र त्यो मध्येको एक हो यो पनि भनेको, जुन चाहिँ अटोमोबाइल उद्योग इन्डस्ट्री भनौँ न, जुन चाहिँ गाडीहरू निर्माण गर्ने एउटा व्यवसाय, एउटा क्षेत्रले पनि एउटा ठुलो विकासमा सहायता पुग्ने एउटा इन्जिन हो, एउटा ऊर्जा हो भनेर बुझ्न सक्छौँ। त्यही भनेको 자동차 산업 पनि, अटोमोबाइल इन्डस्ट्री पनि अटोमोबाइल बनाउने उद्योगहरू पनि कोरियाको मुख्य विकास वृद्धि गराउने मध्ये उद्योगहरू मध्येको एक यो पनि हो भनेको। र 한국은 수출을 중심으로 자동차 산업을 꾸준히 발전시켜 2023년 기준 세계 5위의 자동차 생산국이 되었습니다. हेर्नुहोस् त के भन्दैछ भने 한국은 कोरिया चाहिँ 수출을 중심으로 भनेछ। 수출 भन्ने बित्तिकै के हो? सुछुलहादा भन्छ नि, 수입하다, 수출하다। 수출 भन्ने बित्तिकै निर्यात गर्ने, 수입 भनेकै आयात गर्ने, आफ्नो देशमा भित्राउने होइन। अनि सुछुल भनेको चाहिँ एक्सपोर्ट गर्ने, अनि सुइप भनेको इम्पोर्ट गर्ने भनौँ, भित्राउने कुरा। यहाँ चाहिँ निर्यात गर्न, एक्सपोर्ट गर्न, आफ्नो सामानहरू होइन उत्पादन गरेर बाहिर बजारमा बेच्ने कुराहरूलाई चाहिँ यहाँ चाहिँ निर्यातलाई केन्द्रित गर्दै कोरिया चाहिँ निर्यातमा केन्द्रितको रूपमा कोरियाको जनताहरू जनहरूको लागि मात्र नभइकन निर्यातलाई केन्द्रितको रूपमा निर्यातलाई केन्द्रित गरेर 자동차 산업 अटोमोबाइल इन्डस्ट्री अथवा उद्योगको चाहिँ कुजुनी निरन्तर रूपमा 발전시켜 भनेको विकास गराएर, विकास गर्दै भन्नु खोजेको, विकास गर्दै अथवा विकास गराएर चाहिँ विकास गर्दै गर्दै लगेको निरन्तर रूपमा चाहिँ, किनकि उनीहरूले निर्यातमा ध्यान दिइरहेको छ, निर्यातमा केन्द्रित गरिरहेको छ होइन। त्यसरी नै विकास गर्दै गर्दै 2023को खिजुन भनौँ न, एउटा मापदण्ड, एउटा स्तर, एउटा लेभल हेर्ने हो भने चाहिँ के भनिरहेको छ भने यहाँनिर 세계 5위 자동차 생산국이 되었습니다. हेर्नुहोस् त, विश्वको नै पाँचौँ स्थान, विश्वको नै पाँचौँ स्थान जो चाहिँ 자동차 생산국 भनेको छ। अटोमोबाइलहरू उत्पादन गर्ने राष्ट्र मध्येको पाँचौँ स्थान चाहिँ ओगटेको कुरा, पाँचौँ स्थानमा आएको कुरा चाहिँ जान्न सक्छौँ। 2023को एउटा लेबलिङ, एउटा स्तरलाई, एउटा मापदण्डलाई हेर्ने हो भने कोरिया चाहिँ जुन अटोमोबाइल गाडीहरू उत्पादन गर्ने राष्ट्रहरू मध्येको पाँचौँ नम्बरमा आएको कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। त्यही नै भनेको छ यहाँनिर। र 2023년, अब चाहिँ 2023 सालकै 세계 자동차 시장의 점유율을 보면 일본 29.1%로 1위, 유럽이 24.9%로 2위, 3위는 17.9%의 중국이며 점유율 8.5%의 한국은 15.52%인 미국에 이어 5위를 차지하였습니다. भनेको छ। र 2023को जुन हामीले एउटा 2023को डाटा, 2023को डाटालाई हेर्दाखेरि एउटा त्यसलाई स्तर मानेर हेर्ने हो भने 세계 विश्वमा 세계 자동차 시장 गाडी अटोमोबाइल्सहरूको बजारको हिस्सादर हेऱ्यो भने 일본 जापान चाहिँ कति 29.1% भनेछ होइन। जापान चाहिँ 29.1 दशमलवले पहिलो स्थान र युरोप चाहिँ 24.9%ले दोस्रो स्थान र तेस्रो स्थानमा चाहिँ 17.9%को 중국 चाइना। हेर्नुहोस् त, तेस्रो स्थान चाहिँ चाइना भनेपछि पहिलो जापान, दोस्रो युरोप दोस्रो स्थानमा र तेस्रो स्थानमा चाहिँ के भनेको छ? चाइना अरे। हेर्नु है, गाडी उत्पादन गर्ने राष्ट्रहरू चाइना। र 점유율 अनि हिस्सा दर चाहिँ 8.5%, हिस्सा दर चाहिँ 8.5% चाहिँ कोरिया चाहिँ 15.2% चाहिँ 미국 이어 भनेछ, मिगुक जोडेर पाँचौँ स्थान चाहिँ 차지했습니다। भनेपछि के बुझ्नु पर्यो भने तेस्रोमा चाइना, चौथोमा चाहिँ कुन रहेछ? मिगुक अमेरिका, र पाँचौँ स्थानमा चाहिँ कोरिया, पाँचौँ स्थानमा चाहिँ कोरियाले अगटेको। यो प्रतिशत अघि नै हामीलाई माथि नै भनिसकेको छ नि त हैन। जुन चाहिँ 2023 को एउटा मापदण्ड स्तरलाई हेर्दाखेरि चाहिँ गाडीहरू अटोमोबाइल्सहरू उत्पादन गर्ने एउटा उत्पादक राष्ट्रको रूपमा चाहिँ पाँचौँ स्थान चाहिँ कोरियाले ओगटेको। पहिलो स्थानमा यहाँ हामीले हेर्न सक्छौँ, हेर्नुहोस् त, पहिलो स्थानमा चाहिँ जापान, सबैभन्दा बढी अटोमोबाइल्सहरू उत्पादन गर्ने राष्ट्र चाहिँ कुन रहेछ? जापान। दोस्रोमा युरोप, तेस्रोमा चाइना, चौथोमा अमेरिका र पाँचौँ स्थानमा चाहिँ कोरियाले स्थान ओगटेको कुरा बुझ्न सक्छौँ। ल योबाट हामीले हेर्ने हो भने के, यो पहिलो प्याराग्राफबाट सिक्ने हो भने हामीले के बुझ्न सक्छौँ भने कोरिया चाहिँ अटोमोबाइल्सहरूको उद्योग पनि एउटा कोरियालाई वृद्धि गराउने, विकास गराउने ऊर्जा अथवा इन्जिन र जुन चाहिँ उद्योगहरू मध्येको एक एउटा उद्योग चाहिँ गाडी उद्योग पनि हो, गाडी निर्माण गर्ने उद्योग पनि एक हो भनिरहेछ। अनि यहाँनिर हेर्नुहोस् त, त्यो कारणले अनि कोरियाले चाहिँ गाडी त उत्पादन गर्यो, तर केमा ऊ चाहिँ आधारित, केमा चाहिँ ऊ केन्द्रित रहेछ भन्दा चाहिँ निर्यातमा, गाडी बनाउने, बाहिर बेच्ने, निर्यातमा आधारित भएको कारणले निरन्तर रूपमा चाहिँ के गरेको छ, विकास गर्दै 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 गएको कुरा चाहिँ जान्न सक्छौँ। र एउटा 2023 को डाटालाई हेर्ने हो भने अनि गाडी उत्पादन गर्ने राष्ट्रहरूमध्येको पाँचौँ स्थान चाहिँ कोरियाले ओगटेको कुरा जान्न सक्छौँ। पहिलो कुन अरे? जापान, दोस्रो युरोप, तेस्रो चाइना, चौथो अमेरिका र पाँचौँ स्थानमा चाहिँ कोरियाले ओगटेको कुरा गरेछ। र अब अर्को प्याराग्राफले चाहिँ फेरि हामीलाई के को बारेमा सिकाउँछ त, अर्को प्याराग्राफले त फेरि के भन्छ त भन्दाखेरि हामी यहाँ हेर्नेछौँ, यहाँदेखि हेर्दैछौँ। के भन्यो भने 한국의 주요 자동차 회사들은 글로벌 경쟁력을 바탕으로 현재 세계 시장에서 선도적인 역할을 하고 있습니다. हेर्नुहोस् न अचम्म है, फेरि गाडी उत्पादन गर्ने राष्ट्रको रूपमा चाहिँ ऊ पाँचौँ स्थानमा हो, तर हेर्नुहोस् है, 한국의 주요, कोरियाको एउटा मुख्य मेन 자동차 회사들, गाडी उत्पादन गर्ने कम्पनीहरू छ नि त, कम्पनीहरू चाहिँ ग्लोबल 경쟁력을 바탕으로 भनेछ, एउटा विश्वव्यापी प्रतिस्पर्धात्मकलाई आधार मान्ने हो भने अथवा आधारको रूपमा चाहिँ 현재 अहिले वर्तमान अवस्थामा हेर्ने हो भने 세계 시장에서 विश्व बजारमा चाहिँ 선도적인 역할을 하고 있습니다. 선도적인 भनेको नेतृत्वदायी, लिडिङ गरिरहेको, नेतृत्वदायी भूमिका चाहिँ निभाइरहेको छ, खेलिरहेको छ भनेछ। भनेको कोरिया राष्ट्र चाहिँ गाडी उत्पादन गर्ने ऱ्याङ्किङमा ऊ पाँचौँ स्थानमा आयो, तर कोरियामा गाडी बनाउने कम्पनीहरू छ नि, कम्पनीहरूले चाहिँ फेरि अझ विश्व बजारमा प्रतिस्पर्धा गर्ने कुरामा चाहिँ लिड गरिरहेको, नेतृत्व गरिरहेको कुरा चाहिँ जान्न सक्छौँ हामी यहाँ। त्यही भनेको छ, हेर्नुहोस् न, कोरियाको मुख्य गाडी बनाउने कम्पनीहरू चाहिँ विश्व बजारको प्रतिस्पर्धाको रूपमा हेर्ने हो भने वर्तमान अवस्थामा विश्व बजारमा नै एकदमै नेतृत्वदायी भूमिका खेलिरहेको छ, नेतृत्वदायी भूमिका खेलिरहेको कुरा जान्न सक्छौँ। र 한국에는 현대 자동차, कोरिया चाहिँ 현대 자동차, हुन्डाईको कुरा, हुन्डाई गाडी, किया 자동차, किया गाडी, अब अहिले हाम्रो नेपालमा पनि हुन्डाई गाडी, कियाको गाडी चढ्नेहरू धेरै नै हुनुहुन्छ। र केजिएम यो कम्पनीको नाम हो, 현대, हुन्डाई, किया, केजिएम, 한국 जिएम अनि रुनो कोरिया भनौँ न, रिनल कोरिया भन्छ न, रिनल कोरिया आदि 등 다양한 기업이 있는데, आदि जस्ता विभिन्न उद्योगहरू चाहिँ छ अरे, कम्पनीहरू छ, गाडी बनाउने कम्पनी। कति हामी नेपालीहरू गएर काम गर्ने भनेकै हैन, यो गाडीको पाट पूर्जा बन्ने कम्पनीहरूमा नै हो धेरैजना काम गर्नु जानुहुन्छ। र यहाँनिर कोरियामा हेर्नुहोस् त, धेरै गाडी निर्माण गर्ने, गाडीहरू उत्पादन गर्ने कम्पनीहरू छ। तर कोरियाको कम्पनीहरू चाहिँ फेरि विश्व बजारमा नै प्रतिस्पर्धात्मक रूपमा चाहिँ एकदमै नेतृत्वदायी भूमिका खेलेको कुराहरू जान्न सक्छौँ भनेको छ। त्यसमा पनि हेर्नु त यो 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 कम्पनीहरू छ जुन चाहिँ हुन्डाई छ, किया छ, केजिएम, हाङ्गुक जिएम, यिनीहरू मध्येको पनि हेर्नुहोस् न खुजुङ त्यो मध्येमा पनि 현대 자동차는 हुन्डाई गाडीको कुरा गर्दैछ। 현대 자동차 चाहिँ 2023년 자동차 판매량에서 세계 3위를 차지한 글로벌 기업입니다. हेर्नुहोस् त, अब यो हेऱ्यो भने हेर्नु 2023कै डाटालाई हेर्दाखेरि हामीले अब राष्ट्र पहिलो त अघि हामीले माथि राष्ट्र कुन राष्ट्रले चाहिँ बढी गाडी उत्पादन गर्छ भनेर हेऱ्यौँ, त्यसमा चाहिँ कोरिया 5औं स्थानमा पुगेको कुरा गरेको छ। तर अब कुन कम्पनीको कुरा आउँदैछ, कुन कम्पनीको गाडी चाहिँ धेरै बिक्री वितरण भयो त विश्वमा गाडी बनाउने कम्पनीहरू मध्येको कुन कम्पनी भन्दाखेरि चाहिँ कोरियाको हुन्डाई। हेर्नु त, कोरियाको 현대 자동차 हुन्डाई गाडी निर्माण गर्ने कम्पनी चाहिँ 2023को 자동차 판매량 भन्छ। 2023मा गाडी बिक्री वितरण गर्ने एउटा परिणाम एउटा हेर्दा मात्रा हेर्दाखेरि चाहिँ 세계 विश्वमा 3위를 차지한 तेस्रो स्थानमा 차지한 ओगटिने एउटा ग्लोबल 기업입니다. विश्वव्यापी रूपको एउटा उद्योग हो, कम्पनी हो भनेर बुझ्न सकिन्छ, उद्योग हो हुन्डाई चाहिँ। हेर्नु न, हुन्डाई गाडीले चाहिँ बिक्री वितरण गर्ने दर हेऱ्यो भने 2023मा तेस्रो स्थान ओगटेको कुरा छ। तर राष्ट्र उत्पादन गर्ने राष्ट्रको मा हेर्दा चाहिँ हामीले 5औं स्थान ओगटेको कुरा गरेको जान्न सकिन्छ। र यो लाइन, यो प्याराग्राफले चाहिँ अब हामीलाई के कुरा बढी सिकायो, के कुरा बढी फोकस गर्यो त भन्दाखेरि चाहिँ कोरियामा गाडी उत्पादन गर्ने एउटा उत्पादन धेरै गरेर त्यसले चाहिँ जुन चाहिँ विकासलाई सहायता गरेको छ भन्ने कुरा हामीले अगाडि हेऱ्यौँ। र यो प्याराग्राफले चाहिँ बढी जस्तो के भनेछ भने कोरियाको मुख्य गाडी बनाउने कम्पनीहरू छ नि, आउने कम्पनीहरू चाहिँ फेरि विश्वमा नै, विश्व बजारमा नै प्रतिस्पर्धात्मक एउटा नेतृत्वदायी भूमिका चाहिँ खेलेको कम्पनीहरू चाहिँ फेरि कम्पिट गर्न सक्ने होइन, त्यो कुरा बुझ्न सक्छौँ। र यो अनि यो कम्पनीहरू चाहिँ कोरियामा यो आदि कम्पनीहरू चाहिँ कोरियाको गाडी उद्योग अथवा गाडी बनाउने उद्योग हो, कम्पनी हो। र त्यो मध्ये पनि हुन्डाई गाडी निर्माण गर्ने कम्पनी अथवा उद्योग चाहिँ जुन 2023को डाटालाई हेर्दाखेरि बिक्री वितरणको रूपमा तेस्रो स्थान ओगटेको भनेपछि त्यति धेरै थर्ड स्थानमा चाहिँ बिक्री वितरण भएको रहेछ हुन्डाई गाडी। सायद त्यही भएर होला नेपालमा पनि धेरै हुन्डाई गाडीहरू चढ्नु भएको देख्न सक्छौँ। र त्यसै गरी अब हामी अर्को अन्तिम प्याराग्राफले के भन्यो त यहाँनिर हेर्नेछौँ। लास्ट प्याराग्राफले चाहिँ हामीलाई तेस्रो प्याराग्राफले चाहिँ के को कुरा गर्दैछ भने हामी आउनुहोस्, हामी सँगै हेर्छौँ। के अलिकति अक्षर ठुलो गर्न मलाई अघि नै ठुलो बनाएको भए जुम गरेको भए राम्रो हुन्थ्यो होला है, तर ठिकै छ, देखिन्छ। तपाईँहरूले आफ्नो बुक पनि हेर्नुभएको होला। ल अब अन्तिम प्याराग्राफ, तेस्रो प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ भने यो प्याराग्राफले सिकाउन खोजेको उद्देश्य चाहिँ अथवा कुराहरू चाहिँ विशेष गरी के हो त बुझ्नु पर्यो नि त। 한국의 자동차 기업들은 최근 전기차나 EV गाडीको कुरा गर्दैछ, इलेक्ट्रोनिक गाडी, EV गाडी, 전기차 अनि 수소차와 같은 친환경 자동차 분야의 기술 개발에 많은 투자를 하고 있습니다. हेर्नुहोस् त, 한국의 자동차 기업들은 कोरियाको अटोमोबाइल अथवा गाडी बनाउने उद्योगहरू कम्पनीहरूले चाहिँ 최근 हालसालै हेर्ने हो भने 전기차 EV गाडी हैन, इलेक्ट्रोनिक गाडी र 수소차 भनेको हाइड्रोजन ग्यासबाट चल्ने गाडी आदि जस्ता 같은 친환경 자동차 भनेछ।
친환경 भनेको वातावरण मैत्री गाडीको क्षेत्र चाहिँ 분야 क्षेत्रको 기술을 개발하고 기술 개발해 भनेछ। भनेको वातावरण मैत्री खाले गाडीहरू उत्पादन गर्नुपर्छ भन्ने क्षेत्रको सिप खेबाल भनौँ न, त्यसको स्किल्स प्रविधिहरूलाई विकास गर्न 많은 투자를 하고 있습니다। 투자 भनेको इन्भेस्ट लगानी गर्नु। वातावरण मैत्री खाले गाडीहरू निर्माण गर्नको लागि चाहिँ धेरै लगानीहरू चाहिँ गरिरहेको बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि यो लाइनले चाहिँ के भन्यो भने कोरियाको अहिले कोरियामा रहेको अहिले जुन गाडी बनाउने उद्योगहरू छ नि, कम्पनीहरू छ व्यवसाय गरिरहेको, त्यसले चाहिँ हालसालै चाहिँ विशेष गरी बढी चाहिँ इलेक्ट्रोनिक गाडीहरू निर्माण गर्न, साथसाथै हाइड्रोजन इलेक्ट्रोनिक गाडी इलेक्ट्रिकबाट चल्ने, हाइड्रोजनबाट चल्ने। हाम्रो नेपालमै पनि अहिले इभी गाडी धेरै नै उयो भइसकेको छ होइन। मैले सुनेअनुसार अब ट्याक्सी त सायद अहिले इभी ट्याक्सी मात्रै धेरै आउँछ भनेको सुनेको छु। जुन पुरानो हाम्रो डिजलबाट चल्ने गाडीहरू त लगभग अब कमै कमै आइरहेको छ, किनकि वातावरण मैत्री गाडीहरू प्रयोग गर्न थालिएको छ। र कोरियामा चाहिँ त्यो धेरै, किनकि वातावरणलाई असर पुग्यो भने जुन अहिले हाम्रो क्लाइमेट चेन्जिङको कुरा, ग्लोबल वार्मिङको कुराहरू छ होइन, त्यसले गर्दाखेरि पनि वातावरण मैत्री जे कुरा पनि वातावरण मैत्री गर्ने, वातावरण मैत्री गर्ने, वातावरणलाई असर नगर्ने गरी भन्ने खाले छ। त्यसले गर्दा यहाँ हेर्नु न, गाडीहरू पनि वातावरण मैत्री खाले, वातावरणलाई असर, धुवाँ धुलोहरूले असर नगर्ने विभिन्न यस्तो क्षेत्रमा पनि विकास सिपहरूलाई, त्यस्तो क्षेत्रको सिपहरू विकास गर्नलाई चाहिँ ठुलो लगानी अथवा धेरै लगानीहरू चाहिँ गरिरहेको छ कोरियाको गाडी बनाउने खियपहरूले, उद्योगहरूले। त्यो भनेको छ। 친환경 자동차 분야의 기술 혁신을 바탕으로 भनेको छ। हेर्नुहोस् त यहाँ, 친환경 자동차 분야의 कस्तो घाँटी नै सुक्खा भएको। हुन्छ, हामी यो लाइन हेर्दैथ्यौँ। हेर्नुहोस् है के भन्दैछ भने 친환경 자동차 분야의 기술 혁신을 바탕으로 현대 자동차와 기아 자동차는 2024년 1분기를 기준으로 전기차 판매 실적에서 세계 4위에 오르기도 했습니다. हेर्नुहोस् त, यो लाइनले के भन्दैछ भने 친환경 자동차 분야에 भनेछ वातावरण मैत्री गाडी हुन्छ नि, वातावरण मैत्री कारहरू गाडीहरूको क्षेत्रको 기술 혁신을 바탕으로 भनेछ। त्यो 기술 सिप स्किल्स अथवा प्रविधिलाई चाहिँ 혁신으로 नवप्रबोधन गरेर, नयाँ गरेर, सुधार गरेर, अत्याधुनिक गरेर त्यसको आधारमा प्रविधिलाई, अत्याधुनिक प्रविधिलाई अथवा नयाँ प्रविधिलाई आधारको रूपमा 현대 자동차 Hyundai गाडी अथवा किया 자동차 किया गाडीले चाहिँ 2024년 2024को 1분기 पहिलो त्रैमासिक भनौँ न होइन, क्वार्टर भनौँ न, फर्स्ट क्वार्टर। हाम्रो जस्तै वर्षमा चारवटा क्वार्टर हुन्छ होइन, त्यो 3 महिनाको पहिलो 3 महिना पहिलो क्वार्टरको कुरा गरेको हो यो। पहिलो त्रैमासिकलाई मापदण्ड गरेर 전기차 판매 भनेको 2024को पहिलो भन्ने बित्तिकै फर्स्ट 3 मन्थ्सलाई मापदण्ड गरेर हेर्ने हो भने 전기차 판매 भनेछ यो जुन गाडी 전기 विद्युतीय गाडी बिक्री वितरण गर्ने 판매 실적에서 आधारमा अथवा वास्तविकतामा, 실적에서 वास्तविकमा आधारमा चाहिँ 세계 4위에 भनेछ विश्वकै 4위 चौथो स्थान चाहिँ 오르기도 했습니다। बढेको उक्लिएको पनि छ र उक्लिएको जान्न सकिन्छ, बुझ्न सकिन्छ, उक्लिएको हो भनेको कुरा छ। त्यसले गर्दा 2024को एउटा स्तरलाई हेर्दाखेरि चाहिँ 2024को पनि फेरि पहिलो त्रैमासिकको लागि भने 2024को पहिलो फर्स्ट 3 मन्थ्सलाई हेरेर एउटा मापदण्ड हेर्दाखेरि इलेक्ट्रिक इभी गाडीहरूको बिक्री वितरणको स्थान चाहिँ चौथो स्थान बढेको कुरा बुझ्न सक्छौँ। र 또한 यसै गरी 미래 자동차 기술의 핵심인 자율 주행 기술의 연구와 개발에도 투자를 아끼지 않고 있습니다. भनेछ। अब फेरि यो लाइनले चाहिँ के भन्दैछ भने हामीलाई यसै गरी 미래 자동차 기술의 핵심 भनेको छ। अब आउने भविष्यको गाडी जुन हुन्छ नि 자동차, 미래 자동차लाई एउटा प्रभाव मानेर नै हामी के बुझ्न सक्छौँ भने यहाँबाट हामीले 또한 यसै गरी 미래 자동차 기술의 핵심 미래 यसै गरी 미래 자동차 기술의 핵심인 भनेको छ। अब आउने भविष्य गाडी निर्माण गर्ने 기술 प्रविधिको 핵심인 मुख्य 자율주행 기술 मुख्य चाहिँ के कुरालाई अब आउने भविष्यको प्रविधिमा के कुरालाई मुख्य मानेर उयो गर्दैछ भन्दा 자율주행 기술의 भनेछ। स्वचालित गाडीको प्रविधिको अथवा गाडी निर्माण गर्ने प्रविधिको 연구 रिसर्चमा अथवा विकासमा पनि 투자 लगानी चाहिँ 아끼지 않고 있습니다। कुनै 아끼다 भनेको कुनै पनि बचत नगरी, लोभ नगरिकन, माया नगरिकन राम्रोसँगले नै लगानी गरिरहेको छ भनेपछि हामी यहाँ त्यही बुझ्न सक्छौँ। यसै गरी भविष्यमा आउने अब 자동차 기술 भनौँ न, गाडी निर्माण गर्ने प्रविधिको एउटा मुख्य मेन चाहिँ के कुरामा बढी फोकस गरेको रहेछ भन्दाखेरि चाहिँ 자율주행 기술 भनेको छ। स्वचालित प्रविधि भनेको आफै सञ्चालन हुने, ड्राइभर नभइकन सञ्चालन हुने होइन गाडीहरू ट्राई गरेको पनि छ नि, कोरियामा निर्माण गरेर पनि ट्राई गरिसकेको छ। र 연구에 वा त्यसको रिसर्चमा अनि त्यसको विकासमा पनि अनि लगानी चाहिँ कुनै पनि अब 아끼지 않다 भनेको चाहिँ अब लोभ नगर्नु, माया नगरिकन, बचत नगरिकन त्यसमा चाहिँ लगानी गरिरहेको। अब कतिलाई इन्भेस्ट गर्नको लागि त अब हामीले डराउनु भएन नि त होइन। 아끼다 भन्ने कुरा चाहिँ अब तपाईँको प्रेसियस भन्ने पनि बुझ्न सकिन्छ, अनि माया एकदमै मायालु भनेर बुझ्छ, किनकि मान्छेसँग पनि प्रयोग गर्छ, 제가 너무 아끼는 동생 भनेर पनि प्रयोग गरेको भेटिन्छ, अथवा तपाईँले त्यो अन्य उमा पनि हेर्न सक्नुहुन्छ, प्रयोग भएको पाइन्छ। ल, यो तेस्रो प्याराग्राफले चाहिँ अब हामीलाई के सिकायो भन्दाखेरि कोरियाको गाडीको उद्योगहरू चाहिँ अहिले हालसालै हेर्ने हो भने हेर्नुहोस् न, वातावरण मैत्री गाडीहरू निर्माण गरेर जुन चाहिँ इभी गाडी अनि हाइड्रोजनबाट चल्ने गाडीहरूमा चाहिँ बढी लगानी गरिरहेको र साथसाथै त्यति मात्र नभइकन अब भविष्यको लागि चाहिँ स्वचालित गाडी निर्माण गर्ने कुरामा पनि त्यसको रिसर्चहरूमा चाहिँ अलिकति लगानी बढी गरिरहेको कुरा बुझ्न सक्छौँ। ल, आजको हामीले 자동차 जुन चाहिँ हामीले सानो कोरियाको गाडी उद्योगहरूको बारेमा हामीले सिकेको थियौँ। ओके, तपाईँले पक्कै पनि 한국의 자동차 산업에 대해서 बुझ्नुभयो होला, अथवा तपाईँले आफै पनि एकचोटि ट्राई गर्नुहोला। यो सबै ट्रान्सलेट गरेर हेर्ने कोसिस गर्नुहोस्। विदाउट ट्रान्सलेट बुक हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ भने त्यो पनि ठुलो कुरा हो। र तपाईँले अब यो कन्टेन्टहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। हामीले यो शीर्षकमा के के कुरा सिक्यौँ भन्ने चाहिँ सम्झिनु होला। र यसलाई सारांशमा पहिलो प्याराग्राफले यो कुरा जोड दिएर सिकाएको छ, दोस्रो प्याराग्राफले यो, तेस्रो प्याराग्राफले यसको बारेमा कुरा गरेको छ भनेर तपाईँले सारांश गरेर धेरैभन्दा धेरै कोसिस गर्नुहोला। आज हामी यति नै पढ्नेछौँ। 네, 다들 수고하셨어요. 감사합니다.